नमस्ते दर्शक श्रोता, हजुरहरूलाई पीके बोस यात्री युट्युब च्यानलमा स्वागत छ। आज म मेरो जीवनमा मैले मांसाहारी जीवनशैली त्यागी शाकाहारी जीवनशैली अपनाउनुको कारण सुनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। के तपाईले कहिले सोच्नु भएको छ हाम्रो दाल भातको थालमा के छ भनेर? हामी मासु नखाने केवल मान्छे होइनौँ, हामी करुणा, प्रेम र जीवनको सम्मान गर्ने आत्मा हौँ। म पहिला मासु खाने मान्छे थिएँ, तर एक दिन एउटा दृश्यले मेरो हृदय छोयो। एउटा पसलमा बाख्राको टाउको राखेको थियो। त्यसले मलाई एकदमै मनबाटै नराम्रो लाग्यो। अनि त्यही पसलको अगाडि एउटा सानो पाठो डराएर हेर्दै थियो, मानौ सोध्दै थियो कि म पनि त बाँच्न चाहन्छु नि। त्यसै दिन मैले निर्णय गरेँ, अबदेखि म शाकाहारी बन्छु भनेर। मान्छेले मलाई भन्यो, हेर बाबु, यही उमेरमा मासु छोड्यो भने कमजोर भइन्छ, केही फाइदा छैन भनेर। तर मेरो मनले मानेन र म अहिले झन स्वस्थ छु, ऊर्जावान छु, शान्त छु। मैले मासु छोडेर पनि मलाई कुनै घाटा भएको जस्तो लाग्दैन। झन म एकदमै मनदेखि शान्त छु, आनन्दित छु, म खुसी छु। अहिले म दाल, तोफु, साग, काजु विभिन्न यही गेडागुडीहरू खाएर यहीबाट विभिन्न किसिमका प्रोटिनहरू, शक्तिहरू पाइरहेको छु। मलाई यसमा एकदमै गर्व लाग्छ कि मैले कुनै त्यस्तो गलत निर्णय गरेको छैन भनेर। शाकाहारी हुनु केवल खाना होइन, यो हाम्रो सोच हो, हाम्रो करुणा हो, हाम्रो पृथ्वी प्रेम हो। त्यसैले म भन्छु कि हजुरहरू पनि परिवर्तन हुन सक्नुहुन्छ भनेर मैले यो भिडियो सन्देश जारी गर्न खोजेको हुँ। तपाई पनि बदलिन सक्नुहुन्छ।